विश्लेषकहरूको कुरा सुन्दाखेरि चाहिँ प्रहरीले अगाडिबाट हान्दाखेरि जस्तो गोली कहाँ लाग्नुपर्ने, यो गोली पछाडिबाट लागिरहेछ, प्रहरीले होइन भन्ने समेतको डिफेन्ड गरिरहेको छन्। तपाईँ मान्नुहुन्छ त्यो कुरा?
खै अहिले म मान्दैन। अहिले यो के हो भनेपछि अहिले त्यसैको लागि चाहिँ छानबिन समिति बनेको छ कि अहिले धेरै शङ्का उपशङ्का ऊ चाहिँ जन्माइदिनु हुनु भन्छु म, होइन? किनकि यहाँ त के छ, छतबाट हाले छतबाट हाले देखिएन त्यो पनि, त्यो त क्यामेराले खिचेको रहेछ नि त, हाम्रो के भन्छ सल भाइले गर्नुभयो नि त, यो फ्याक्ट चेकले गर्नुभयो, देखियो त्यो पनि होइन, के पनि होइन। त्यसले गर्दा अहिले यस्ता कुराहरू नगरौँ। समस्या के छ भनेपछि कम्पार्टमेन्टल नहुँदाखेरि पनि समस्या हो कि। पहिला पहिला मैले मेरो लेखमा भन्छ, पहिला पहिला के हुन्थ्यो भनेपछि गणमा बस्ने पुलिसहरू गणमै हुन्थे, गणका इन्चार्ज पनि गणमै हुन्थे, होइन? के हुन्छ भनेपछि यदि तपाईँ भिड नियन्त्रणमा जानु गइराख्नु भएको छ, खालि भिड मात्रै होइन कि भिडको मनोविज्ञान लगायत धेरै कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँलाई भिडको बारेमै थाहा छैन, भिडको मनोविज्ञान तपाईँलाई थाहा छैन, भिडलाई नियन्त्रण गर्ने कसरी थाहा छैन, भिडमा आएका मान्छेको चिन्नु न तपाईँ भनेपछि त्यसले के हुन्छ, तपाईँले नियन्त्रण गर्न समस्या हुन्छ कि। कम्पार्टमेन्टल नहुन साथ के हुन्छ, कहिले ट्राफिकमा गएको छ, कहिले अनुसन्धानमा गएको छ, कहिले एकाडेमीमा गएको छ, कहिले कता गएको छ, कहिले मान्छे त्यहाँ गएको छ। त्यो भएपछि के हुन्छ, एउटा तपाईँलाई भिड नियन्त्रणको बारेमा पनि थाहा हुन्न। अर्को चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ वेपन ह्यान्डलिङको पनि छ कि, वेपन ह्यान्डलिङको पनि समस्या छ कि। वेपन ह्यान्डलिङको पनि समस्या नहुँदाखेरि के हुन्छ भनेपछि तपाईँले एकतिर पड्काउनुहुन्छ, अर्कोतिर जान्छ गोली। एकजना पुलिसले विदेशमा के हुन्छ, म तपाईँलाई इक्जाम्पल दिन्छु झन् यो बुझ्न सजिलो होला भनेर। विदेशतिर के हुन्छ, जस्तै हामीहरू विदेश जाँदाखेरि 6-6 महिना तपाईँको त्यहाँ मस्केट्री हुन्छ कि, त्यो गोली फायरिङ हुन्छ, प्र्याक्टिस हुन्छ। यो तपाईँले पास गर्नु भएन भनेपछि इन्भेस्टिगेटर बाटोमा गएर इन्भेस्टिगेसन गर्न पाउन्न, अफिसमा आएर बस्नुपर्ने हुन्छ। त्यसले गर्दा डरले पनि उसले आफूलाई तयार गर्छ कि 6-6 महिनामा पास हुनको लागि। अब हाम्रो यहाँ एकचोटि बेसिकमा पड्काएको हुन्छ दुई चारवटा गोली, एकैचोटि फिल्डमा गएर पड्काउँछ भन्नुहोस् त, त्यस्तो मान्छेको गोली ठाउँमा लाग्छ भन्नुहोस् त। त्यसले गर्दा कमी कमजोरीहरू छन्, यो कुरा अहिले होइन, सबलाई थाहा छ, पहिलादेखि उठिरहेछन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि यी कुरा सरकारले हेर्नुपर्छ। एउटा कुरा त्यो, अर्को कुरा हेर्नुहोस् त, यो डेट एक्सपायर भएका सामानहरू छन् र कम क्षति हुने गर्ने साधनै छैन। र तपाईँले बोकेर के पठाउनु भएको छ भनेपछि इन्सास बोकेर पठाउनु भएको छ, तपाईँले एसएलआर बोकेर पठाउनु भएको छ, त्यो त भिड नियन्त्रण गर्ने हतियार होइन नि, त्यो त कम्ब्याट वेपन हो कि, त्यो त युद्धमा जाने वेपनहरू हो त्यो भन्नुहोस् त। अब यस्तो हतियार बोकेर पठाएपछि तपाईँले मान्छेलाई गोली नलागोस्, मान्छे नमरुन् भनेर सोचेर हुन्छ भन्नुहोस् त?
त्यो 23 गतेमा 19 जना युथहरूको जसरी मृत्यु भयो नि, त्यो मृत्युको कारणले हो 24 गतेको घटना घटेको या फेरि अन्य शक्तिहरू पनि हाबी भयो त्यो?
हो होइन, सबभन्दा ठुलो कारण चाहिँ त्यही हो। के भइदियो भनेपछि त्यो बेला इन्डिस्क्रिमिनेट तरिकाले तपाईँको, किनकि तपाईँ उसमा हेर्नुहोस् न, यो 62-63मा करिब 19 दिन कि 21 दिन तपाईँको आन्दोलन चलेको छ, टोटल क्याजुअलिटी 19 जना छ कि, यहाँ 3 घन्टाभित्र 19 क्याजुअलिटी भइदियो कि। त्यसले गर्दाखेरि के भने सबै न्युजदेखि लिएर सोसियल मिडिया र पब्लिक सबै खनिए कि, सबै खनिए र पुलिस डिफेन्सिभ भइहाल्यो। गल्ती त भएकै छ, गल्ती भएकै हो, गल्ती डिफेन्सिभ भइहाल्यो। डिफेन्सिभ हुन साथ के भयो भनेपछि त्यसको असर भोलि परिदियो कि, त्यसको असर चाहिँ भोलि परेको, अर्को दिन चाहिँ त्यसको असर परेको।
जस्तो काठमाडौँको त्यो निश्चित क्षेत्र बानेश्वर एरिया, त्यो क्षेत्रमा मात्रै प्रहरीहरूमाथि जाइ लाग्लान् भन्ने सोचिएको थियो होइन, तर नेपालभरि नै प्रहरी संस्थामाथि जाइ लागे, यसको कारण चाहिँ के हुन सक्छ?
खै यो योजनागत पनि छ। यो कसो भइदियो भनेपछि अर्को दिन घटना पुलिसलाई डिफेन्सिभ बनाइदियो र सुरुवात के भइदियो भनेपछि तपाईँको पहिलो दिनको उसले पब्लिकहरू पनि इरिटेट भयो कि, इरिटेट भएका थिए र त्यसमा धेरै समूहहरू मिसिए। त्यसमा के भन्छ, अब तपाईँले भन्नै पर्दैन, त्यो सोसियल मिडियामा गएर हेर्नुहोस् त, त्यहाँ कङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, माओवादीका पनि छन्, रासोपाका पनि छन्, कसैले आफ्नै नेता घरमा पनि ठटाएका छन् होइन। यो किनकि असन्तुष्टि त पार्टीभित्र पनि छ नि त। र त्यहाँ दुई चारवटा कुरामा चाहिँ शङ्का गर्ने कुराहरू छ कि, किनकि जो नेताहरूको घरमा जुन आगो लगाइयो नि, कति घर त के छ भनेपछि आफूले चिनेका नेताहरूको घर कुना कुना तपाईँले मलाई पनि थाहा छैन कि त्यस्तो ठाउँ पनि पुगेका छन् भन्नुहोस् त। इन्डिस्क्रिमिनेट तरिकाले, योजनागत तरिकाले भएको छ कि, त्यो सजिलो छैन त्यो घरहरूमा खोज्न पनि होइन। नेताहरूको घरमा आगो लगाइयो र जुन किसिमले एक होरो यो पुलिस युनिटहरूमा जुन अट्याक भयो र जुन किसिमले हतियार लुटियो, त्यो योजनागत, त्यहाँ फेरि योजनागत ग्रुपहरू पनि छिरे क्या, त्यहाँ आफ्नो आफ्नो छ नि। अब कसैको के छ, व्यापारीसँग रिस उठेको, व्यापारीसँग रिस उठेका छन् कोही, फेरि कति हुन्छ नि अरूले गरी नखाएका देख्ने पनि हुन्छ नि त, ती पनि छन्।
र मेरो लेख पढ्नु त्यो रमाइलो छ कि त्यहाँ फेरि यो मब साइकोलोजीको कुराहरू पनि मैले गरेको छु कि मान्छेलाई अचम्मै लाग्छ नि त, राम्रो मान्छे देख्यो, प्रोफेसर देख्यो, किन लुटिरहेछ भन्छ नि। यो एउटा के हुन्छ तपाईँको यो मास साइकोलोजीको डोमेनमा आएपछि यदि तपाईँ पनि त्यो ठाउँमा हुनुहुन्छ भनेपछि जे मासले गर्छ तपाईँ पनि त्यही गर्नुहुन्छ कि, त्यसले गर्दा अचम्म मान्नु पर्दैन। योभन्दा पहिला यो एकजना प्रोफेसरको आएको थियो नि, उहाँ के भन्छ भाटभटनीबाट रक्सी उठाएको भन्ने कुरा आएको थियो नि, त्यहाँ डक्टर विदेशमा पढ्नु भएको भन्ने थियो नि, त्यो मान्छेलाई अचम्म लाग्यो, मलाई चाहिँ अचम्म लागेन कि, किनकि हामीले मास साइकोलोजी पढेका छौँ होइन। मास साइकोलोजी हो हिँड्ने छ, यदि तपाईँ त्यहाँ भएको भए तपाईँ पनि रक्सी बोक्न सक्नुहुन्थ्यो कि, म भएको भए यति नैतिकताको कुरा गरिरहेको छु नि, यदि त्यो डोमेनमा आइदियो भने मैले पनि त्यही गरिदिन्छु, भिडले जे भन्छ त्यही गरिदिन्छु कि।
भिड सँगसँगै हिँडिन्छ होइन। अब जस्तो यति चर्चा हामीले गऱ्यौँ, खतराका कुराहरू, चिन्ताका कुराहरू छ होइन।
हजुर
अब एक महिना कट्यो तर पनि मन्त्रीमण्डल पुरा गर्न सक्नु भएको छैन प्रधानमन्त्रीज्यूले। 5 महिना बाँकी छ। यो 5 महिनामा चुनावको कुरा यो अहिले जसरी नेताहरूले जसरी वक्तव्य दिइरहेका छन् नि, यो साइकोलोजी हेर्दा यो साँच्चै चुनावको सम्भावना, चुनावतिर जाँदैछ देश भनेर बुझ्नुहुन्छ तपाईँले?
होइन, यो दुईवटा कुरा, यो नेताहरू चुनाव नहोस् भन्न नचाहेर होइन कि नेताहरू जस्तै हाम्रो यो केपी ओली प्रचण्डहरू कराइराख्नु भएको छ नि, उहाँको रुवावासी हो कि, किनकि आन्दोलन भएकै उहाँहरूको विरोधमा हो होइन, उहाँलाई चाहिँ सत्ता गएको र त्यो सत्तामा हालिमुहाली गरेको रुवावासी हो मात्रै हो उहाँहरूको। तर उहाँको तलको जुनहरू हुनुहुन्छ नि, किनकि मैले उहाँको पनि हेरेको थिएँ कि अन्तर्वार्ता हाम्रो कृष्ण खनाल हुनुहुन्छ नि, किनकि अब हामीले त हेर्ने उहाँ पोलिटिकल साइन्टिस्ट हाम्रो लागि त उहीँ हो नि त। उहाँहरूको भनाइ के भनेपछि मैले पनि त्यही उहाँभन्दा पहिलादेखि मैले पनि भन्दै थिएँ, तर उहाँले भनेपछि झन् आधिकारिक भयो नि त, पोलिटिकल पार्टीभित्र विद्रोह गर्नुपर्छ कि युवाहरूले विद्रोह गर्नैपर्छ, विद्रोह गर्नैपर्छ। तपाईँको त्यहाँ 2/3 के तिहाई भन्छ नि, अब हुँदैन क्या त्यो। यदि अगाडि बढाउने हो भनेपछि त्यो गर्नैपर्छ र त्यो गरेर यदि टाइमली इलेक्सन गर्नु ल ठिक छ, पोलिटिकल पार्टी र गभर्मेन्ट मिल्यो, यो के भन्छ 6 महिनापछि हुने इलेक्सन 9 महिनापछि होला, 1 वर्षपछि होला, तर इलेक्सन भएर तपाईँको देशलाई एउटा ट्र्याकमा चाहिँ हिँडाउनै पर्छ। यदि हिँडाउन सकिएन भनेपछि त्यो पछिको अवस्थाहरू राम्रो छैन कि अहिलेको अवस्था राम्रो छैन। हामी यस्तो अन्ध्यारो टनलमा छौँ, पारिपट्टि के छ थाहा छैन हामीहरूलाई के, डरलाग्दो अवस्थामा छ हामीहरू, डरलाग्दो अवस्थामा छ अहिले हामीहरू।
जस्तो यो बेलामा चाहिँ राज संस्था पुनर्स्थापनाको कुरा चाहिँ उठिरहेको छ होइन। जति पनि यो जेनजी आन्दोलनको नेतृत्वकर्ताहरू थिए अहिले राज संस्थाको विषयतिर मोटिरहेको, नेपाली सेनाले सहयोग गरिरहेको भनेर जसरी चर्चाहरू भइरहेको छ नि, यो चर्चा साँच्चै आधिकारिक देख्नुहुन्छ?
मलाई लाग्दैन, बिल्कुलै लाग्दैन। मलाई डे वान कतिले सोध्नु भएको छ, बिच सोध्नु, बिल्कुल लाग्दैन। जबसम्म तपाईँ पोलिटिकल पार्टी एग्री हुँदैन नि, जेनजीले चाहेर मात्रै राजा आउँदैन कि, सेनाले चाहेर मात्रै राजा आउँदैन। एउटा कुरा बुझ्नुपर्छ कि जबसम्म हाम्रा सबै पोलिटिकल पार्टी छ नि उनीहरूको एक्सेप्टेन्स भएन र पब्लिकको तर्फबाट यदि जेनजी त हुन् नि अहिले, उनीहरू पनि सँगै आइदियो भने राजा आउन सक्दैन भन्ने भन्न सकिन्न। तर पोलिटिकल पार्टी एग्री हुनुपर्छ। पोलिटिकल पार्टी भने तपाईँको एमाले, कङ्ग्रेस, माओवादी लगायत जति पनि पोलिटिकल पार्टी छ त्यो चाहिँ एग्री हुनैपर्छ कि।
जस्तो यो 23, 24 गते, 24 गते साँझ राज संस्था राजालाई चाहिँ पुनर्स्थापनाको लागि चाहिँ सेनाले रिक्वेस्ट गरेको, तर राजाले चाहिँ राजनीतिक दलहरू सहमति नभएसम्म म फर्किँदैन भन्ने तरिकाको अभिव्यक्ति हाम्रो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको उद्धृत गर्दै केही सञ्चार माध्यमहरूले प्रकाशित गरे होइन। त्यो राज संस्था त्यस्तो अवस्थामा छ, हामीलाई नभई नहुने अवस्थामा देख्नुहुन्छ तपाईँ?
होइन, यो व्यक्तिको आफ्नो आफ्नो हो। यो एउटा कस्तो भइदियो भनेपछि एउटा मियो चाहिन्छ कि भनेर एक किसिमको डिबेट चाहिँ भइरहेछ कि, एक किसिमको डिबेट भइरहेछ होइन। किनकि जुन राष्ट्र प्रमुख हो नि, अस्ति पनि हामीहरू हेरौँ न, सत्ता पल्टियो, विद्रोह भयो, विद्रोह भएपछि नयाँ विद्रोहीहरू आए, विद्रोहीहरू आएपछि कुरा गर्ने सेना बाहेक कोही शक्ति नै छैन कि। अल्टिमेटली के भयो भनेपछि शक्तिले बिस्तारै च्यानलाइज गरिदिएको राष्ट्रपति कहाँ, किनकि पोलिटिकल पार्टीसँग जोडेका मान्छेहरू भए, नन पोलिटिकल कुनै एउटा संस्था भइदियो भने जुन कि फ्रिक्वेन्टली चेन्ज हुँदैन नि, त्यो नभयो भने एउटा थायी संस्था कुनै भइदियो भने त्यसले चाहिँ स्थायित्व ल्याउँछ कि भन्ने व्यक्तिहरूको सोच हो। अब यो सोच सही हो कि गलत हो कि तपाईँ
हामी जो सामरिक जो हाम्रो भौगोलिक अवस्था छ होइन, यो अवस्थाको लागि चाहिँ हाम्रो नेताहरूले साँच्चै त्यो मियोको काम गर्न सकेनन् भनेर बुझ्ने हो?
बिल्कुल गर्न सकिन्छ जस्तो लाग्छ मलाई, गर्न सकिन्छ। किनकि राष्ट्रपति पनि कस्ता भइदिए, एमालेका राष्ट्रपति भए, राष्ट्रपति पनि कस्ता भइदिए, कङ्ग्रेसका राष्ट्रपति भए, भोलि दिन अब कुनै अर्को पार्टीका राष्ट्रपति आउलान्, राप्रपाका राष्ट्रपति आउलान्, राष्ट्रपति पनि त्यस्ता भइदिए कि।
किनकि उनीहरूको अनुहार हेर्दाखेरि पनि पोलिटिकल पार्टीको अनुहार देखिन्छ र नजिक छेउमा जाँदाखेरि पोलिटिकल पार्टी गनाउँछ कि उनीहरूको जिउबाट पनि। त्यसले गर्दा जनताले विश्वास नगरेको त्यो पनि हो कि एउटा।
अब जस्तो यो आन्दोलनमा जो जेनजीहरू थिए नि, नेतृत्व तहमा पुग्ने जसरी यिनीहरू अहिले डिभाइड भएका छन्, यो यस्तो हुन्छ होला भनेर कल्पना त गरिएको थिएन होइन। जसरी अब अहिले यो युएस एम्बेसी युथ काउन्सिलको कुरा, बारबरा फाउन्डेसनको कुरा, एनजिओहरूको कुराहरू आइरहेका छन् नि, यसले गर्दाखेरि यो आन्दोलनमा साँच्चै विदेशी शक्ति राष्ट्रहरूको हात छ भनेर कसरी बुझ्ने?
होइन, शङ्का गर्ने एकदम बढी यो तपाईँ शङ्का गर्ने ठाउँहरू झन् डेभलप हुँदै गइरहेछ कि। किन डेभलप भइरहेछ भनेपछि कलर रेभोल्युसन होइन भने म मान्दैन। किनकि तपाईँले नोटिस गर्नुहोस्, 1-1.5 वर्षदेखि नै एउटा डिबेट के भइरहेछ भनेपछि नेपाल चाहिँ बङ्गलादेश जस्तै बनाउने, नेपाल श्रीलङ्का जस्तै बनाउने भन्थेँ म जहिले पनि। तपाईँसँग भने होला मैले, नेपाल बङ्गलादेश जस्तो नहोस् है भन्थेँ म जहिले पनि। म जहिले पनि भन्थेँ बङ्गलादेश जस्तो नहोस् भन्थेँ कि, म जहिले पनि भन्थेँ म बङ्गलादेश नहोस्, किनकि तपाईँ फर्किनै गाह्रो छ। अहिले नेपाल त्यति खराब अवस्थामा छैन यदि पोलिटिकल पार्टीले चाह्यो भने, तर खराब अवस्थामा, कम्प्लेक्स अवस्थामा छ कि। र जुन तपाईँले भन्नुभयो, अब हामीहरू हेरौँ त लिडरको थाहा छैन, किनकि आन्दोलन गर्ने लिडरको थाहा छैन। नयाँ नयाँ लिडरहरू आए, लिडर पनि को आयो भनेपछि यो पश्चिमा एनजिओबाट सञ्चालित मान्छेहरू पनि देखिए र हिजोदेखि केही मन्त्रीहरूको नाम पनि फ्लोट भएको देखेँ होइन, जम्मै युथ काउन्सिलका मान्छेहरू देखिरहेछन् फेरि होइन। त्यसले गर्दाखेरि के भनेपछि आन्दोलन गर्ने एउटा कुरा हुन्छ, सरकार सञ्चालन भन्ने फरक कुरा हुन्छ कि। मेरो छोराले ल्याएर पर्यटन मन्त्री बनाएर भएन नि त होइन। युथ ऊ पनि त जेनजी हो नि, ऊ पनि त प्रोफेसनल हो
जेनजीहरू राजनीति गर्न सक्दैन?
होइन। एउटा के हो, तपाईँ यो पोलिटिक्समा मेच्योरिटी पनि चाहिन्छ कि। पोलिटिक्स जस्तै अहिले पनि गृहमन्त्री हेरौँ या हामी अरू अरू हेरौँ, मैले हेरेको अहिलेका जति पनि मन्त्रीहरू छन् त्यसमा अलिकति प्रशासनिक अनुभव र के भन्छ काम यो आफ्नो जिम्मेवारी अलिकति त्यही गरेकोले दुईवटा मात्रै सक्सेस भएको काम गरेको देखिरहेको छु कि। एउटा चाहिँ हाम्रो अर्थमन्त्री देखिरहेको छु, किनकि उहाँको त ब्याकग्राउन्ड त्यही हो नि त, उहाँले जुन किसिमले काम गरिराख्नु भएको छ त्यसले चाहिँ अलिकति पोजिटिभ ऊ चाहिँ देखिरहेको छ र भविष्य पनि उहाँ नै अर्थमन्त्रीको रूपमा आइदिए राम्रो। अर्को चाहिँ को देखिरहेको छन् भनेपछि हाम्रो के भन्छ पहिला विद्युतको हुनुहुन्छ नि हाम्रो कुलमान देखिराख्नु भएको छ। किनकि यिनीहरूलाई फाइदा के छ भनेपछि यिनीहरूसँग अनुभव छ कि 20 वर्ष 30 वर्ष 35 वर्ष अनुभव छ कि यिनीहरूसँग यो एरियामा काम गरेको। जस्तो मेरो छोराको मैले इक्जाम्पल मात्रै दिएको, त्यो उमेरको मान्छे काहीँ मन्त्री बनाइदियो भने मन्त्री भनेको तपाईँको सामान्य कुरा होइन। तपाईँले एउटा ठुलो ब्युरोक्रेटिक संरचनासँग पनि काम गर्नुपर्ने हुन्छ, विदेशी संस्थासँग पनि के भन्छ तपाईँले गफ गर्नुपर्ने हुन्छ, लगायतको तपाईँको जिम्मेवारी यति ठुलो हुन्छ कि त्यो सामान्य होइन, सामान्य हुँदैन। त्यसले गर्दाखेरि युथहरूले इस्युजहरू क्यारी गरे ठिक हो त्यो होइन, उनीहरूको एउटा कुनै काउन्सिल बनाइदिने कि त्यो काउन्सिलसँग सरकारले कोअर्डिनेट गरेर अब के भन्छ के डक्टर कसको नाम सुनेको थिएँ मैले, एकजना भर्खर डक्टर भएका मान्छे उसलाई चाहिँ स्वास्थ्य मन्त्री बनाउने, त्यो चाहिँ यसरी चल्दैन, आलाकाँचा तरिकाले चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब जस्तो यो 5-6 महिना, अब 6 महिनाको लागि बनेको यो मन्त्रीमण्डलमा, तर यसमा पनि पुरानै शैली, मेरो मान्छेलाई बना, यो मान्छेलाई बना भनेर दौडधुप चलिरहेको देखिन्छ कि यो साँच्चै यो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो नेपालीहरू पुरानो बानी हो, नेपालीहरू आफ्नो बानी भयो, यो राष्ट्रको स्वार्थमा गएन कि आफ्नै स्वार्थमा गए। नेपाली पहिला पनि त्यही हो, मन्त्री कहाँ धाउने, दसैँ खर्च माग्ने, मेरो ज्वाइँलाई चाहिँ के बनाइदिने भन्ने, मेरो छोरीलाई चाहिँ स्कलरसिप दिए भन्ने, देशको लागि चाहिँ नसोच्ने। अहिले पनि जम्मै त्यही छन्। मैले कति कति हेरेँ त्यहाँ, कुनै कसलाई के भएको उसको ज्वाइँलाई चाहिँ मन्त्री बनाउनु पऱ्यो, कुनै के भएको कसलाई मन्त्री बनाइदिनु पऱ्यो। जेनजी भनेको त एउटा उमेर वर्ग हो कि यहाँ आउँ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। जेनजीका नेता को भन्नुहोस् त, सिंहदरबार यो के भन्छ हिजो अस्ति पनि धक्कामुक्का गरिरहेको थियो राष्ट्रपति कार्यालय अगाडि। यसरी चल्दैन कि। यसरी जेनजीको के हो भनेपछि एउटा फरम बनाइदिने, जेनजीबाट मन्त्री बनाएर तपाईँ के हुन्छ, अनुभव पनि चाहिन्छ कि मन्त्री बनाउनु। म भन्छु म मन्त्री अब 30 वर्ष जागिर गएको होइन, ममा त्यो क्वालिटी छ जस्तो लाग्दैन मन्त्री हुने। मन्त्री हुनको लागि तपाईँको पोलिटिकल ऊ एउटा कुरा भयो, राजनीति गर्न राजनीतिक चाहिन्छ कि, राजनीतिक पनि चाहिन्छ र अनुभव पनि चाहिन्छ तपाईँसँग।
अब जस्तो हामी अन्ततिर पनि छौँ होइन, अहिले जेनजीहरूमा जो दुविधा देखिरहेको छ, नेताहरूको अहङ्कार पनि छ, अब यो दुईटाको टकराव हुने स्थितिलाई कसरी रोक्ने?
हजुर,
चुनाव गराएपछि होइन देशको एउटा स्थिर अवस्था सिर्जना पनि गर्नु छ होइन, तपाईँको सल्लाह सुझाव के हुन?
यसमा के पनि गर्नु पर्दैन। यसमा के गर्नुपर्छ भनेपछि सबभन्दा पहिला त प्रहरीलाई तपाईँको रिभाइभ गर्नै पर्छ होइन। प्रहरीलाई रिभाइभ मैले गर्न खोजेको भनेको के भनेपछि देशमा अहिले व्यक्तिले कुनै पनि जनताले फिल गरेको चाहिँ असुरक्षा चाहिँ फिल गरेको छ है। असुरक्षा योभन्दा पहिला फिल गरेको थिएन, यो आन्दोलनपछि असुरक्षित चाहिँ फिल गरेको छ नेपालीहरूले, त्यो हरेकको मुखबाट सुनिन्छ त्यो होइन। पहिला चाहिँ पुलिसलाई रिभाइभ गरौँ र दोस्रो काम के गरौँ भनेपछि सरकारले आन्दोलनमा भएका गैर कानुनी कामले चाहिँ स्वीकार गर्नै हुन्न कि जुन मैले पनि जुन संविधान बाहिर कुराहरू छन् या के भन्छ यो खास गरी गैर कानुनी कामहरू छन् नि, त्यसलाई चाहिँ स्वीकार नगरून् र राजनीतिक दलले पनि आफ्नो स्वरूप चेन्ज गरोस्, किनकि जुन टाउकेहरू छन् उनलाई स्वीकार गरेका छैनन् र टाउकेको वरिपरिलाई स्वीकार गरेका छैनन्, उनलाई बाहिर निकालौँ र सरकार र उनीहरू मिलेर अगाडि जाउन्। मलाई के लाग्छ भनेपछि इलेक्सन समयमा नहोला तर 2 महिना 4 महिना ढिलो होला र यिनीहरू गर्न सक्छ नि त, आफ्नो सुविधाअनुसार गर्न सक्छ नि त, त्यो गरेर पनि भइहाल्यो।
जेनजीहरूको लागि के छ तपाईँको सल्लाह सुझाव?
फेरि जेनजीले पनि एउटा कुरा के बुझ्नुपर्छ भनेपछि देशको अवस्था पनि बुझ्नुपर्ने हुन्छ, उनीहरूको सरकारको लिमिटेसन पनि बुझ्नुपर्ने हुन्छ होइन। र सरकारले के कुरा क्यारी पनि गरेको छ, करप्सनका इस्युजहरू पनि अगाडि बढेका छन् है, र केही थप करप्सनका केही इस्युजहरू छन् भनेपछि पनि ती पनि इन्भेस्टिगेसन भइरहेछ भन्ने कुरा पनि पब्लिकमा आओस्, सरकारको जिम्मेवारी हो त्यो। अब जस्तै भुटानी शरणार्थीको भइरहेको थिएन त्यो कुरा भएको कुरा आयो होइन। अब जस्तै भिजिट भिसाको भइरहेछ भने कहाँसम्म पुगेको छ, यदि कुनै उसमा पुलिसलाई पनि इन्भल्भ गर्न सकिन्छ कि पुलिसलाई पनि इन्भल्भ गरे भयो। पब्लिक खोजेको एउटा त्यो हो र अर्को चाहिँ तपाईँ सर्भिस डेलिभरी हो। घरमा बसी बसी तपाईँले हरेक काम गर्न पाउनुहुन्छ भनेपछि त्यही त हो नि त। यहाँ त बिचमा सिस्टम पनि बनाउने, सिस्टम हटाइदिने, बिचमा मान्छे राखेर पैसा खाने बाटो बनाएको थियो नि त। त्यो नहोस्, हामीलाई सजिलो होस् भन्ने खोजेको हो नि त जनताले, त्यति गर्दै भइहाल्यो नि त, अरू के पनि खोजेको छैन जेनजीले। अब एउटा के गरिदियो हुन्छ सरकारले भनेपछि जेनजीको एउटा प्लेटफर्म बनाइदियो हुन्छ जस्तो लाग्छ मलाई के। यहाँ त के भने चाहिँ रोज धक्का मुक्का मन्त्री हुनको लागि त्यो गर्नुभन्दा पनि एउटा यिनीहरूको एउटा प्लेटफर्म बनाइदिने, यो एडभाइजरी टाइपको एउटा हुन्छ नि, एउटा एडभाइजरी टाइपको एउटा बोर्ड बनाइदिने जेनजीहरूको, यिनीहरू डिस्कसन गर्छन्, आफ्नै इस्युजहरू लिएर आउँछन् जुन चाहिँ सरकारले कानुनी रूपमा अगाडि बढाउन सक्छ या जुन नीतिगत रूपमा अगाडि बढाउन सक्छ बढाउने होइन। र जुन यिनीहरूले भनेको छ त्यसमा चाहिँ फलोअप चाहिँ यिनीहरूले गरून्। र मन्त्री हुनु नै जरुरी छ जस्तो मलाई लाग्दैन। मन्त्री हुन सामान्य कुरा होइन कि मन्त्री, मैले भने नि म सक्छु सक्दैन, मलाई आफैमाथि विश्वास छैन मन्त्री हुन। खालि त्यो मन्त्री भएर झन्डा हलाउने मात्रै होइन, धेरै जिम्मेवारी आउँछ त्यो पछि उमेरले।